बसी बसी झन्डै त्यो वकिल मारेन नि भने धन्न फुत्किन सफल भइयो। हे तेरिका।
ओहो दाजु, के पुरै छटपटाइरहनु भएको छ त, के भयो?
के होइन कान्छा, अलिक भन्, कहाँबाट आयो घरमा बसी बसी?
अब अस्ति खसी त बेचियो दाजु, अब पैसा त वकिलले कहिले दिने हो? व्यवस्था गर्नु पर्यो नि दाइ।
ए लाटा, यो गोरे छन्जेल चिन्ता नगर्न, त्यत्रो परिवारकै अगाडि कसम खाएर पैसा पर्सि दिन्छु तलब आइसी भने के को चिन्ता?
तर वकिल पनि मा लाटो रहेछ नि, किन भन्नु न, किन भन्नु न?
किन?
अब हामी जस्तोले खसी 22,000मा किनेर ल्यायौँ रे, वकिललाई 23,000मा बेच्यौँ रे।
तँलाई दिमागको खेल भन्ने कुरो थाहा छैन कान्छा?
माने दाइ माने। तर दाइ मलाई एउटा कुरो चाहिँ साह्रै डर लाग्छ क्या,
के कुराको डर हो?
त्यो खसी धनीले हामीले चोरेको थाहा पायो भने त फेरि अचार बनाउला नि हामीलाई।
ए लाटा, कहाँबाट थाहा पाउनु? कसरी चोरेर ल्याएर वकिललाई बेचिसक्यो।
खाइसक्यो।
अब जाने हो एउटा भट्टीमा गएर रोइला गर्ने हो घरमा बसी बसी।
दाइ। फेरि म त यो खाँदिनँ नि त, डाँठेर खाँदिनँ कहिले।
यो गोरेको सङ्गतमा लागेपछि कान्छा अलिकति त अमृत दिनै पर्छ।
दिने हो?
आ दिने हो,
अनि साँच्ची पैसा कहिले पो दिन्छु भने वकिलले?
घरमै बसी बसी पर्सि भनेको छ। आज गएर रमाइलो गरौँ, त्यसपछि मेरो दिमागमा अर्को प्लान फुरिसक्यो।
ए दाइ अस्ति अब हामी यस्तै काम गर्दाखेरि फाइदा हुने रहेछ। मेरो दिमागमा एउटा आइडिया आइरहेछ क्या। अस्ति त्यो हामीले वकिलो घरमा खसी बेच्दाखेरि यत्रो कुखुरो छ क्या दाइ, त्यसलाई नै हानिदिउँ, वकिललाई नै हानिदिउँ, वकिलकै हानिदिउँ।
बल्ल लाइनमा आएछ केटो।
अब यसै भएन उसै भएन, फाइदा त्यतै रहेछ। अब मसँग कहिले पैसा नआउने मान्छे, अब 23,000 भनेको त आधी आएन त, 11,500, 11,000 आएन त।
ल अब ढिला गर्ने होइन, तेरो आइडियाको पहिला काम गरौँ, त्यसपछि भोलि मेरो आइडियाको काम गरौँला। घरमा बसी बसी जाउँ कान्छा।
एकछिन एकछिन दाइ, प्लान गर्नु पऱ्यो नि त, कसरी जाने त त्यहाँ? अब खसीको त अस्ति जेने तेने जसरी भए पनि लग्यो, अब त्यो कुखुरा त फेरि वकिल फेरि अलि टाइट छ, त्यसको घरको सेक्रेटरी, कसरी मिलाउने त?
म पहिला गएर यसो यताउति हेर्छु, तँलाई इसारा गर्छु, त्यसपछि चोर बिरालोको तालमा त जाने, त्यसपछि
यसरी जान्दा, यसरी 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 वकिलहरू होइन, यो पारामा जाउँ, कुखुरालाई छ्याप हानौँ, लिएर ट्याप जाउँ दाइ।
हो। अहिले नखाइकन नखाइकन लड्न नखोज्न जाउँ, प्लान काम
एक्सन हो नि दाजु, एक्सनमा जानु पर्यो नि त दाइ। ल वकिल के हान्ने हो है त, वकिल के हान्ने?
हान्ने जाउँ।
फाइदा हो क्या दाइ, जता पनि फाइदा लुट्नु पर्यो क्या।
तर पनि चल्दैन, के गर्ने होला? बरु कान्छालाई फोन गर्नु पर्यो।
माफ गर्नुहोला, तपाईँको कल निषेध गरिएको छ।
फोनमा ब्यालेन्स पनि छैन। यो सब यो सुकेनासको कारणले भएको, त्यसलाई म जानेछु। सुकेनास, ओ सुकेनास, कहाँ मरेछ साइज खुर्कन भित्र? तँलाई मैले जानेको छु, छिटो आइज न, कहाँ मरियो केटी?
किन कराएको पण्डित नि मर्न लास् कि क्या हो? किन चिच्चा कि? के भयो मेरो दिदी?
जाउ त दिदी भनेर नाटक पार्न आउँछ। अस्ति तँलाई मैले नभन भनेको होइन? मलाई जिउँदै मानिस छैन तैँले आज आएर
के गर्नु त अब, त बिगेलास भनेर भनिदिएको नि, अब आफ्नो मनमा त केही पनि रहँदैन, मुखबाट फुत्तै निस्क्यो।
मुखमा रहँदैन भने जे पाइ त्यही कुरा भनेर हुन्छ?
ए जे पाइदिएको कुरा हो र बिचरा।
जाउ त, तेरो त अनुहार पनि हेर्न मन छैन मलाई। यस्तो पनि दिदीबहिनी हुँदो रहेछ।
अब के गर्छस्? कान्छासँग भाग्छस्?
भागिहाल्यो नि आमा छोरी मिलाएर यस्तो हालत पारिदिइहाल्यो तिमीहरूले।
त भाग्छ मात्र म तँलाई हेल्प गरिदिन्छु,
कसरी गर्छस्
त भन्न मात्र।
साँच्ची?
त कान्छाले सियर माया गर्छस्?
माया नगर्ने भए यति तडपेर बस्थे?
उसो त कान्छासँग भाग, म यता घरमा कुरा मिलाइदिन्छु, मैले बिहाएको कुरा म आफै मिलाउँछु। ल कसम
कसम साँच्ची?
ढुक्क हो क्या, विश्वास गर्न। अब नरु, अब कान्छालाई फोन गरेर चाहिँ
हेर्नु मेरो फोनमा त ब्यालेन्स पनि छैन।
मेरोमा पनि ब्यालेन्स छैन होला, अनि फोन चाहिँ किन गर्नु पर्यो त? चुप्पो लागि कान्छा घरमा गएर बरु कुरा मिला नि जा।
साँच्ची?
अँ
अनि बाबा मम्मीले थाहा पाउनु भयो भने त मार्नुहुन्छ नि मलाई।
बाबा मम्मी अहिले हुनुहुन्न कि खेतबारीमा काम गर्न जानु भएको छ भने, त्यही भएर त तँलाई अहिले जा भने नि।
हो र?
अब बरु छिटो जा, अहिले फेरि आइपुग्नु भयो भने तँलाई अप्ठ्यारो पर्छ।
त मलाई हेल्प गर्छस् नि? उसो भए म जान्छु है त।
अनि तेरो कपडा चाहिँ म पछि बाटोमा ल्याइदिन्छु है।
साँच्ची ल्याइदिन्छस् नि? कसैलाई पनि नभन् ल।
ल त्यहाँ त गएर कान्छासँग कुरा मिलाएर मलाई फोन गर, म तँलाई बाटोमा लिएर आइदिन्छु।
ल
ल छिटो जा, छिटो छिटो। लुगा त ल्याइदिन्छु भने अब आमा बाउको आँखा चाहिँ कसरी छल्ने होला त? यसले मलाई नराम्रोसँग फसाउले जस्तै छ। अब आफ्नो पनि पछि त्यही पारा होला। यो ब्याजको कसम गाउँ गएको पनि एक महिना हुन लागिसक्यो, अहिलेसम्म फर्किँदैन, न फोन छ न कन्ट्याक्ट छ, के गर्ने होला त? लुगा चाहिँ कसरी लगिदिनु होला त?
कान्छा, कान्छा, होइन घरमा छैन कि क्या हो?
को ल्यायो? एकछिन पनि राम्रोसँग सुत्न दिएर ल्याएन। ल ए नानी पो किन हतार हतार गरेर आछौ त? के काम थियो?
के काम हुनु नि तोर्पे पासाबा? कान्छालाई भेट्नुपर्ने काम थियो। कान्छा खोइ त?
खोइ खोइ अब हेर है, भात पकाएर ल्याऊ भनेको मान्छे घरबाट छोडेर बाहिर हिँडेर कहाँ गएर ल्यायो, कहाँ गएर ल्यायो? ओ पहिला भए एकदमै सोझो है, जे जे भन्यो त्यो त्यो मानेर ल्याउने। हिजो आज के भएर ल्यायो, के भएर ल्यायो भनेको फिटिक्क मान्दैन, साह्रै बदमास भएर ल्यायो भने कान्छा।
त्यस्तो नभन्नु न पासाबा, जान चाहिँ कता जानु भएको छ त्यो चाहिँ भन्नु न।
हेर है, अब मैले के भनेर ल्याउने ल? अब म कान्छाको गोठालो त होइन नि, जहिले पनि उसको पछि पछि ल्याएर जानलाई।
तपाईँलाई मैले गोठालै त भनेको होइन नि, कान्छासँग अलिकति काम थियो, इम्पोर्टेन्ट थियो र पो खोजेको त नि।
ए नानी, यो इम्पोर्टे भनेको के हो? प्याजको कसम मलाई त थाहै छैन।
इम्पोर्टेन्ट भनेको होइन नि पासाबा, इम्पोर्टेन्ट काम थियो भनेको। इम्पोर्टेन्ट भनेको चाहिँ जरुरी काम थियो भनेको के।
अनि के चाहिँ जरुरी काम पर्यो नि? मसँग जरुरी काम नपरेको हो, है। कान्छासँग चाहिँ के जरुरी काम परेर ल्यायो ब्याजको कसम।
यहाँ के होइन पासा बा, म गएँ।
ल ल म कान्छालाई भनिदिउँला त्यो भेट्न आएको कुरा।
तपाईँहरूलाई के चाहियो होला?
दाइ हामीलाई के चाहिएको रे दाइलाई भनिदिनु न।
के हुनु नि, घरमा बसी बसी हल्का त्यही त हो नि।
हस् हस्, ल्याइहालेँ।
दाइ मगाउनु त मगाइयो, मैले फेरि खाएकै छैन अहिलेसम्म।
यो कान्छा पनि कस्तो कुरा गर्छ भने अलिकति खाँदा केही फरक पर्दैन, झन् स्वास्थ्यलाई फाइदै फाइदा।
ठिक छ, आज दाइले भनेपछि म पनि खाइदिन्छु नि त पहिलो टेस्ट।
बल्ल केटो लाइनमा आयो।
अनि वकिलले दिएको 2000 रुपियाँ सक्नु परेन, अझै 21,000 त आउनै बाँकी छ। यस्तो त कति खाइन्छ खाइन्छ होला होइन दाइ?
यो गरेको पछि पछि मात्रै लाग्न त कहाँबाट कहाँ पुग्छस्।
खोइ त दाइले ढिलो गर्नुभयो त लिएर आउनु त, यसरी भन्नु त
ए दाइ
छिटो त आइयो।
खै त ल्याउनु न, कत्रो ढिला गरे।
दाइ रातो छ त,
यसको जातै रातो हो कान्छा।
यो पानी चाहिँ यसरी खाने हो।
पानी यसरी हाल्ने, यसरी हाल्ने,
अब
कुरो बुझिस्?
दाइ पहिलोचोटि खाछु।
यो सरप पार्ने, यो कट्याङ्ग पार्ने।
खोर्सानी
उठा।
दाइ के हो यो?
कति
दाइ मुखै बिगाएर त्यसले त
कति मिठो छ।
टेस्टी रहेछ दाइ, भटमास दाइ कति तितो।
तितो भयो भने पछि अमृतसरी गुलियो स्वाद आउँछ। के भन्छ? ढिला हुन्छ, छिटो गर।
दाइ यो टेबल घुमेको कि म घुमेको?
घरमा बसी बसी कोही पनि घुमे होइन, खुरु खुरु।
एउटा कुरो भनौँ, मेरो लप्परेखा।
अह उम्रिनु पाएन, तिन पात लप परिसक्यो घरमै बसी बसी।
दाइ यो भाइ छ नि धनको हिसाबले गरिब भए पनि मनको हिसाबले धनी छ दाइ।
कोसँग नि कान्छा?
अब दाइलाई के भन्ने, त्यो वकिल कि जेठी छोरीले मलाई पुरैसँगले नम्बर दिएर मलाई पट्याई। वकिलले थाहा पायो भने मेरो करङ बाँकी राख्दैन होला, डर लागिरहेको।
कान्छा पनि त्यो वकिललाई त मैले कुरोले यस्तो बटार दिन्छु, यस्तो बटार दिन्छु, त्यो वकिल जाओले कल्पना पनि गर्न सक्दैन।
वकिल कि छोरीसँग आँट चाहिँ गरियो, अब के गर्ने भनेर अब दाइसँग पनि यसको बारेमा सल्लाह गर्नुपर्ने छ। भाइलाई हेल्प त गर्नुहुन्छ नि
हेर कान्छा, यो गोरेले बोलेपछि बोल्यो
दाइ? फेरि काम
हुँदैन कान्छा। बरु तँलाई घर जाने बेला एउटा बियर किनेर दुई भाइ खाँदै जाउँला। अहिले यहाँ ढिला नगरौँ,
बियर किन्ने हो? भन भन भन,
म किनिदिन्छु
ज्ञान पाउनु परेन, एउटा बियर पक्का।
पक्का।
के भएछ दाइ? दाइ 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 रमाइलो उयो के भएर भएको छ दाइ?
अच्छा
दाइ
बहुत रमाइलो गरे आज,
दाइ यो के भइरहेछ आज?
रमाइलो भइरहेको यहाँ छ।
दाइ
यो अमृत जति खायो उति मजा, घरमा बसी बसी।
दाइ एक हुर्की म पनि लगाइदिउँ कि जस्तो
कान्छा, अब हाम्रो काम दोस्रो गर्नु छ।
गर्नुपर्छ दाइ, तुरुन्त गरिहाल्नुपर्छ अहिले गएर फुत्ते।
भोलि त्यो वकिलसँग बाँकी पैसा असुल गरेर अझ योभन्दा व्यवस्थित तरिकाले घरमै बसी बसी मस्ती गर्नुपर्छ।
दाइ दाइ रमाइलो भइरहेछ त आज।
बाबु, यो अमृत नखाउन्जेलसम्म केही हुन्न, खाँदै गएपछि यति मजा आउँछ, यति मजा आउँछ, कुरै नगर्नु।
दाइ म त स्वर्गमा छु कि नर्कमा छु? दाइ दाइ बिस्तारै जाउँ, वकिललाई भेट्नु पर्यो, जाउँ वकिललाई भेट्नु जाउँ।
जाने ल।
दाइ त्यो वकिलले पैसा दिएन भने म मारिदिन्छु दाइ। दाइ हिलो त दाइ, दाइ अलिक कहाँ दाजु पनि दाइ
No, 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 no.
हातमा दाइ, हातमा अर्को दाइ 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 कस्तो मजा पो आयो भएर आयो त दाइ।
गरेको सङ्गत गरेपछि मजा आउँदैन त।
हेर हेर, अहिले नै दिउँसै रक्सी खाएर बसेपछि हामी बच्चाहरूले के सिक्ने?
को आयो दाइ फेरि? को हो यो? को दाइ? यस्तो मजा आइरहेको बेलामा ठुलो
कहाँ छ कहाँ छ, जाउँ घर जाउँ।
दाइ गाह्रो हो दाइ।
त्यो
दाइ अलिकति राख दाइ,
कान्छीको भोटिको कराएर घरमा बसी बसी
वकिलसँग पैसा माग्नु पऱ्यो नि दाइ।
त्यो वकिल दादासँग उठाउने जिम्मा यो गरेको।
हेर हेर यसको जिन्दगी, कस्तो मान्छेले जीवनसाथी चुन्न लागेको छु नि मैले त। थुक्क मेरो भाग्य। के गर्नु यसलाई त, तँलाई मैले जानेको छु।
के भन्नु लडेको हो?
के भयो?
के भएको छैन?
होइन है पण्डितनी, के भयो? किन फर्केर आएको? बौलाइस कि क्या हो त?
झन् उसको लागि झोला सबै रेडी बनाएर निस्किन लागेको थिएँ।
अब केही पनि काम छैन, बस चुप लाएर। अब
भए चाहिँ के भन्न?
के चाहिँ भएन भनौँ के, त्यस्तो जडियालाई मैले विश्वास गरेर बाबाआमालाई घात गर्न लायक रहेछु मैले।
जडिया होइन, के भन्छस् त?
मेरो खुद दुईटा आँखाले देखेको बहिनी, म कसरी विश्वास नगरौँ?
कान्छा त्यस्तो सोझो मान्छे छ, त्यसले कसरी चार खान्छ? बाउचाइको सङ्गत लागेको होला नि।
खोइ दुईजना थिए, चिनिन अर्को मान्छेलाई खुब झाँड खाएर बाटोमा हिलोभरि हिँडेको थियो, यस्तो फोहोर भएको थियो देख्दा नि।
त्यस्तो होइन होला दिदी, एकचोटि गएर राम्रोसँग बुझ होइन। अब त्यसको बाउ त एक नम्बरको ट्वाके हो यो गाउँकै, न त्यसकै सङ्गत लागेको हो कि, एकचोटि बुझ न।
खै बहिनी, मलाई त जता गयो नि धोका मात्र हुन्छ जस्तो छ, मेरो त भाग्य नै छैन जस्तो छ हौ।
होइन कान्छा दाइ त्यस्तो मान्छे त होइन, पक्कै पनि उसकै बाउको सङ्गतले बिग्रिएको हुनुपर्छ के।
खै कसरी विश्वास नगरौँ अब, त्यस्तो भएपछि त मैले लाइफ बिताउन सक्दिनँ नि त्यस्तो मान्छेसँग त।
त्यो लाइफ बिताउनु त्यो तैँले सम्हाल्ने कुरा हो कि दिदी, न तेरो जिन्दगी तैँले बनाउने कुरा हो नि।
तँलाई थाहा छ त, तँलाई थाहा छ त म चुरोटसम्म खाने मान्छेलाई मन पराउँदिनँ भने। खुद आँखाले आफ्नो मान्छेले त्यसरी झाड खाएर बाटोमा गाउँलेको अगाडि बेइज्जत गरेर हिँड्छ भने म त्यस्तोसँग कसरी बिताउन सक्छु?
त्यो आफ्नो मनले चाहेको छ भने त्यो चाहे जस्तो सुकै बिग्रेको होस्, आफूले चाह्यो भने तैँले सुधार्न सक्छस् दिदी। हेर, यदि तैँले उसलाई चाहन्छस्, ट्रु लभ गर्छस् भने चाहिँ
सुध्रिने मान्छे सुध्रिन पनि त पर्यो नि।
कोसिस त गर एकचोटि, सुध्रियो भने त तेरो लाइफ बन्छ त।
खै
कान्छा पनि एकदम सोझो मान्छे हो, राम्रो हुनुहुन्छ।
खै अब त भन्छस् भने एकचोटि ट्राई गर्छु, तर लास्ट ट्राई नै हो मेरो।
अब लास्ट ट्राई होइन, हेर तैँले यदि ट्रु लभ गर्छस् भने अब अस्ति यहीँ घरमा आएर भेट गरेर तिमीहरू लुकी लुकी कुरा गर्छौ,
उसलाई मैले पहिले भनेको थिएँ मलाई यस्तो मन पर्दैन, मलाई चुरोट खाएको सुर्ती खाएको मन पर्दैन भनेको थिएँ। ऊ बाटोमा झ्यापर हिँड्ने मान्छेलाई कहाँ
अनि तेरो दिमाग नभए त नबुझ्ने भएको भने के?
मलाई समयले नै नबुझ्ने बनाइसक्यो के।
तेरै विचार गर है, मैले भन्नु त यति नै हो। सक्छन् एकचोटि गएर सम्झा बुझा, गाउँको सबैभन्दा सोझो भनेकै कान्छा दाइ हो।
ल ल एकचोटि, ल ठिक छ, एकचोटिलाई चान्स दिन्छु, हेरौँ त्यसपछि नि भएन भने चाहिँ रोक्नु पर्ला।
ल ल ठिकै छ, अहिले आमा बाउ आउँछ, लुगा मिला बरु जा, अहिले देख्यो भने फेरि त हिजोको जस्तै सुतिरह, म चाहिँ उता जान्छु है।
ल ल जा, नभन है मामुलाई।
ल।
होइन त्यो मुला गोरेले मैले धकेल्दाखेरि मलाई भक्कै लडायो। अनि कति बलियो रहेछ हौ, के खान्छ त्यो ज्यादोले? त्योसँग बदला त लिनै पर्छ मैले। कसरी लिने होला? अगाडिबाट हान्नु भने सहिँदैन, पछाडिबाट नामर्द हुन्छ। अब अगाडिबाट सहिँदैन, पछाडिबाट पनि त्यसलाई धकेलेर एकचोटि बदला लिनै पर्छ मैले। यस्तो रिस उठिरहेको छ त्यसलाई। मलाई अस्ति पटाएको त अहिलेसम्म यहाँ दुख्दैछ मेरो कर। त्यसलाई मैले भेटाउन मात्रै आज एकचोटि त्यसलाई पर्छ भेट्न होला, कोही बाटो ढोकेर बसेपछि। म अब त्यसलाई एकचोटि खोजेरै आउँछु म।
ल हेर यो तोर्पे पासा दिउँसो तिनिक्क पार तन्केर सुतिरहेछ। आफूलाई भोक लागेर कस्तो भइसक्यो। एउटा कान्छालाई भात पकाउनु भित्र पठाएको, कहाँ पुग्यो हो थाहा छैन, निस्केर हिँडिसकेछ। कति बेला निस्केर हिँड्या हो, यता भुक्दैमा हैरान थियो, तन्किसकेछ। कस्तो पेट दुखेर ग्यास्ट्रिकै भयो जस्तो छ नि। यो घरमा कहिले टाइममा खाना खानु पाउने होइन। गएँ म पसलतिर खानेकुरा के लिएर आउँछु। साउजी
हजुर, के सेवा गर्नु पर्यो त?
मलाई 5वटा चाउचाउ दिनु अनि रिचार्ज कार्ड पनि दिनु एउटा।
5वटा चाउचाउ।
हजुर
रिचार्ज कुन चाहिँ? एनटिसी, एनसेल?
एनटिसीको दिनु एउटा।
अनि पैसा?
तोर्पेको नाममा लेख्नु न पैसा।
अनि यो तोर्पेले पैसा चाहिँ कहिले दिन्छ? कान्छाको पनि उसैको नाम अरे, टेम्पोरे पनि उसैको नाम रे, अनि तिमीले पनि उसैको नाम। पैसा चाहिँ कहिले आउँछ मलाई?
जहिले पनि दिइहाल्छ नि तोर्पेले, चिन्ता नगर्नु न, दिन्छ क्या, चिन्ता गर्नु पर्दैन।
कहाँ त्यस्तो भनेर हुन्छ त अनि?
ल म गएँ।
अरे यार, जो पनि आउँछ यो तोर्पेको नाममा मात्र सामान लिएर जान्छ, पैसा चाहिँ कहिले दिन्छ यसले? यत्रो 15-15 हजार भइसक्यो यार, कहिले दिन्छ यो तोर्पेले? है तेरिका, दिक्क लागिसक्यो।
खेलाखुलो के आवाज आइरहेछ है प्याजको कसम। प्यारी चौचौ खायो कि?
चौचौ त खानु पर्यो त। तिम्रो काम गर्नेले यति भात पकाएर राखेको छ भित्र, बढी भएर खाइ नसकेर चौचौ ल्याएर खाएको।
अनि कान्छाले खाना पकाएर ल्याएको होला नि?
खाना पकाएर ल्याएको भए चौचौ ल्याउँछु त। दिन्न म, आफै पकाएर खाने भात।
है, मलाई पनि अलिअलि भोक लागेर ल्याएको थियो। म पनि
राख्नु पर्थ्यो नि त काम गर्ने गतिलो। कहाँ पुग्यो कान्छा?
कान्छालाई भात पकाऊ भनेर ल्याएको थिएँ, अनि मलाई अलिकति गाह्रो भएर ल्यायो है, त्यही भएर यसो पल्टेर ल्याएको। साँच्चै खाना पाकेन है?
पाके भए मैले चौचौ लिएर आउँछु त पसलमा गएर। छैन पाकेको, परेको छैन, यो पनि मै खाने हो।
मलाई पनि अलिकति धेर ल्याउन।
दिन्न, कान्छालाई बोलाउने अनि भात पकाउनु लाउने, नभए आफै पकाएर खाइ नै हुन्छ।
त्यस्तो होइन क्या प्यारे, नरिसाउन, जहिले पनि रिसाएर ल्याएर हुन्छ र?
कामै रिसाउने गरेपछि नरिसाएर के गर्नु त?
ए शिव, अब मलाई पनि भोक लागेर ल्याएछ, म चाहिँ भोकै बसाएर ल्याउने।
आफै पकाएर खाने, भित्र जाने आफै पकाएर खाने।
हेर प्यारे, के तिमी यो चाउचाउ भए पनि पकाएर ल्याउन?
पकाउँदिनँ, मैले अस्ति भनेको होइन म केही काम गर्दिनँ भनेर।
अब म सक्ने भए त है, म आफै गएर पकाएर ल्याइदिन्थेँ नि प्यारीलाई। आज म अलिकति नसक्ने भएर पो भनेर ल्याएको नि। बरु मलाई पनि अलिकति चाउचाउ ल्याउ न।
त्यस्तो काम चोरको सपोर्ट गरेर हुन्छ? काहीँ नभए खानुपर्ने ल खाऊ खाऊ, तिमी नै खाऊ, खाऊ खाऊ, मजाले खाऊ, खाइरह, खान्न म, तिमी नै खाऊ सबै।
प्यारे, त्यो दारीको पनि अलिकति निकालिदिए हुन्छ।
ओइ श्रुति, कहाँ मरी छ यो? ए सुकेनास,
के भयो हौ? किन चिच्चाएर मरे कि त्यस्तो विधि?
घाँस काट्न मुन्टिन्छस् कि भनेर बोलाएको।
अनि घाँस काट्न जाँदा नि मर्नै लाग्छ, चिच्याउनु पर्छ त, घरमै आएर भन्न सक्दिनस्?
त काकी महारानी हो र घरमै आएर भन्नुपर्ने। जान्छस् कि जान्नस् यति भन्।
जान त जान्छु नि है, अब घरमा पालेको जन्तुहरूलाई भात खुवाएर भएन।
जान त जाँदिरहेछस् त, किन ठुल्ठुलो कुरा गरे कि कहीँ नभए कि सुकेनास।
मलाई सुकेनास भन्छस्? लुरी छिटो मुन्टी, अहिले पानी पर्न लागिसक्यो, घाँस काट्न ढिला हुन्छ।
ल ल आए, एकछिन कुर, डोको लिएर आउँछु।
कसले ल्याएको बोको यो? चोरले ल्याएको क्या हो? कसले ल्याएको तँलाई? हो कि यो बोको किन ल्याएको? मेरो
को के भयो?
बोको किन ल्याएको?
कुन बोको? यो हाम्रो बोको, यो हामीले किनेर ल्याएको बोको हो।
यो कालो कहाँ किन ल्याएको? खोइ पैसा ल्या,
हामीले किनेर ल्याएको बोका हो नि, हामीले दिइसक्यौँ
पैसा दिनु पर्ने मलाई। अनि कहाँ दिनु?
पैसा लगिसक्यो,
अर्को मान्छेलाई।
छैन पैसा।
उसले लिएर गइसक्यो। के भन्छ त्यो गोरे हो कि को भन्ने आउँथ्यो
गोरेले लग्यो पैसा,
ए गोरे, गोरे कहाँ छ?
उनीहरूले। खै अब हामीसँग त पैसा दिएर लगिसक्यो
उतै होला नि गाउँतिर।
ए पख, त्यो गोरेलाई समाउनुपर्छ अहिले।
त्यसले।
मेरो यो बोको म फुकाएर लान्छु।
कहाँ हुन्छ? यो हाम्रो बोको हो, यो मैले किने, पैसा तिरेर किनेको छ।
कहाँ त्यो गोरेसँग तिमी आफै हिसाब गर, म त लान्छु यो मेरो बोको फुकाएर ल्याएर।
हुँदैन हुँदैन हुँदैन, यो हामीले पैसा तिरेर किनेको, गोरेलाई खन खन पैसा गनेर दिएछ। गोरेलाई भन्नु पर्यो नि।
गोरे कहाँ गएको छ? खोइ त गोरे कहाँ खै?
खै अब त थाहा छैन तपाईँ कहाँ जाने हो, मलाई थाहा छैन। यो चाहिँ हामी छोड्न सक्दैनौँ।
होइन, म त बोको फुकाएर लान्छु म।
अँ हुँदैन हुँदैन हुँदैन, त्यही त।
तपाईँले गोरेलाई लिएर आउनु अनि बल्ल कुरा गर्नु।
गोरे
पहिला
पैसा खन खन दिने अनि तपाईँलाई बोका फुकाउन हामी दिन्छौँ त।
हामीले अनि मैले पैसा दिएको छैन गोरेलाई, अनि के गर्ने त? मेरो बोको यहाँ ल्याएपछि।
थाहा छैन थाहा छैन।
मकै पनि सबै ढलेछ पानीले गर्दा, अस्तिको पानी त्यत्रो आयो त्यही भएर होला। ए सुकेनास, घाँस कति पुर्याइस्?
के भयो? मेरो भारी भरिन लागिसक्यो।
ए अब एकछिनमा जाने होला नि।
जाने हो है, जाने हो। तेरो मकै खाने बेला भयो होला नि त भाइ।
अब पाक्ने पाक्ने बेला भएछ, पानीले सबै ढालेछ।
बाँकी भयो एक दुईवटा ल्याइदिनु है, घरमा गएर पोलेर खानुपर्छ, बडा मिठो पो हुन्छ त।
ल ल लैजा न त नि, चिसो खान मन लाग्छ नि। खै पानी आउला जस्तो भइरहेछ है।
ल ल छिटो छिटो काम गरे, ढिला भइसक्यो, छिटो गरेर जानुपर्छ।
अँ भने ल ल छिटो छिटो भारी पुर्या।
हत्तेरी यो लान्डेर कामै गर्न देला जस्तो छैन।
अँ भने मेरो त भारी पुग्न लागिसक्यो।
मेरो पनि पुग्न लागिसक्यो, अब धेरै छैन।
ल छिटो छिटो काट,
तेरो बारीमा घाँसै सक्यो जस्तो हो।
सबै चोर्दियो क्या घाँस गर्ने सबै।
कसले चोर्यो है?
म आउँदिनँ त्यति, अरूले खालि अरूले काटिदिन्छ।
त्यही त, म पनि खासै आउँदिनँ। हाम्रो घरमा अस्ति बाउले बोका लिएर आउनु भएको रहेछ किनेर, त्यसकै लागि घाँस काट्नु पर्यो मलाई।
ए बोका ल्याउनु भएको छ
ल्याउनु भएको रहेछ है, कस्तो राम्रो छ ठुलो।
हो र? दसैँलाई हो कि क्या हो?
दसैँ आउँदा धेरै छ नि खै।
खोइ अब बोका हामीलाई डुबाएर गयो त्यो गोरे भन्नेले।
के भएर
के हुनु, त्यो गोरेले त चोरेर ल्याएको बोका रहेछ। त्यो एकजना अङ्कल आएर हाम्रो बोका भनेर छुटाएर लग्यो।
कस्तो फटा हुनुहुँदो रहेछ के त्यो गोरे अङ्कल।
त्यसलाई त कारवाही गर्नुपर्छ अब। हेर
हो बाबा, त्यसलाई चाहिँ ठिक नपारिकन भएन क्या। अस्ति पनि हेर बिचरा सबै त्यो पासाबालाई अनि त्यो लुरीलाई छ नि कोरोनाको सुई भनेर रेबिसको सुई हाल्दैछ।
हजुर हजुर, ठिक ठिक।
फटा छ कि फटा धेरै।
अब चाहिँ त्यसलाई कारवाही गर्नु पर्यो। बोका चोरेर ल्याएर चाहिँ 2000 हामीलाई ठगेर गयो। त्यो साउ आएर बोका पनि फुकाएर लग्यो हाम्रो।
यो गाउँमा पहिला गोरे यस्तो त थिएन, आजकल किन यस्तो बढी भएको के गोरे? सबैलाई ठग्दै हिँडे ह।
त्यही त, उसलाई खान लाउन नपुग्ने छैन, मजाले खाइरहेछ लाइरहेछ, त्यत्रो ठुलो घर पनि छ उसको।
यसलाई केही न केही त गर्नु पर्यो के, सबैलाई ठगेर त हुँदैन नि।
त्यही त, मान्छे त सोझो छ, अलिकति बोली मात्र लठ्यौरो हो। यसलाई पक्कै कसैले केही गराइरहेछ कि के हो, मलाई त शङ्का पो लागिरहेछ।
हो, यसलाई केही न केही गर्नुपर्छ बुढो, गाउँले सबै जोडेर भए पनि।
गाउँभरि चोर्दै हिँड्न थाल्यो, ठग्दै हिँड्न थाल्यो। यस्तो राम्रो गाउँ थियो है, यस्तो राम्रो गाउँमा
हो नि, हाम्रो गाउँलाई सबै बिगार्यो के गोरेले गर्दाखेरि।
यो गोरेलाई एकचोटि कि सम्झाउनु पर्यो, कि नभए पुलिसलाई जिम्मा लगाइदिनु पर्यो। अब गाउँठाउँको मान्छे हो, पहिला हामीले सम्झाइदिउँ, मान्यो सुध्रियो भने सुध्रिहाल्यो है, सुध्रेन भने पक्कै पनि उसलाई पुलिसमा लगेर जिम्मा लगाइदिनुपर्छ।
यसले अति नै गरिसक्यो गाउँलेलाई।
तपाईँ वकिल जस्तो मान्छेलाई त ठग्न थालिसक्नुभयो भने धन्न अस्ति तपाईँले 23,000मा किनेको बोको 2,000 मात्र दिनुभएर तपाईँ पनि बच्नुभएछ, न त तपाईँलाई पनि डुबाउनै रहेछ नि। अब वकिल जस्तो मान्छेलाई डुबाएपछि अब यो अरू गाउँलेहरूलाई के चाहिँ हुन्छ होला त? के भ्यालु भयो त अरू गाउँलेहरूको?
ठिक ठिक, अब म यो गोरेलाई ठिक पार्छु। यसले वकिलसँग दुश्मनी मोलिरहेको छ।
हेर केटा, अजिङ्गरको आरा दैवले पुर्याउँथ्यो भन्थ्यो, ठ्याक्कै हो रहेछ। 2000 आयो नि हाम्रो। अनि के के गरेको छ त्यसो मलाई नि 1000 जति खर्च दिएन। कहाँ हालेको छस्, के के गरेका छस्,
पैसा भए पो पाउँछ बुढा, 1000 न 500। पैसा हुनु पर्यो, सक्यो सबै।
के भन्छ यो, कसरी सक्यो भन्छ?
ए किना देखेन, नयाँ नयाँ ल्याएर आएको देखेन?
अनि अरू 2000कै हो त यो?
बाँकी त हिसाब गर्नै बाँकी छ नि, 1500 बाँकी होइन?
अँ
1500को दुइटाको भाग हाल्नु पऱ्यो। कति पऱ्यो एउटाको? 750, 750।
750।
तम्रो भागमा आउने नि 750। त्यसमा तैँले मलाई पहिलाको 500 दिनु छ, खै याद गर त, बिर्सिया छौ कि नै?
अँ होला होला।
6 महिना अगाडिको हो। अब त्यो चलाएको पनि 6 महिना भइसक्यो, त्यसको पनि ब्याज काट्दा 200 रुपियाँ आउँदो रहेछ। 700 त यसै भइगयो, बाँकी रह्यो 50। के 50 दिउँ त?
यहाँ सुन, यहाँ सुन, मेरो कुरा सुन होइन। त्यो पुरानो हिसाब किताब पुरानै छ, ठिकै छ, तर अहिले मलाई आवश्यक छ के पैसाको, त्यही भएर यसो मिलाइदिएन भनेको के।
50ले हुन्छ भने लैजाऊ, गोजीमा 50 रुपियाँ छ। हिसाब किताब कट गरेर खर्च गरेर 50 मात्र बाँकी राखेको छु।
त्यस्तो त हुँदैन हो यार, के भन्छ के।
50 रुपियाँ त्यही नि मैले खुवाउनुपर्छ जहिले, भोकमारी छ।
ठिकै छ, जसरी भयो नि मिलाइदिए भनेको। बाँकी हिसाब किताब त गरिहाल्ला नि, फेरि काम गर्दै जानु छ हामीले।
अब मैले कहाँबाट मिलाउने हो र, काम उयो हो देखिहाल्यौ। अब त्यही 50 रुपियाँ हो, लाने हुने भयो लैजाऊ, त्यो पनि
के भन्छ यार, के भन्छ यार, त्यस्तो त हुँदैन नि।
भए पो दिनु, कहाँबाट दिनु त?
यसो मिलाउनु पर्छ है जसरी भयो नि। मैले
पेट पो दुखेर आयो, म चाहिँ टोयलेट जान्छु, पैसा हिसाब त गर्दै गरौँला है, कति लाग्यो
ल ल ल, नाटक हेर्न नाटक, पैसा दिनुपर्छ भनेर टोयलेट पो जान्छु भन्छ, भएन हो। कस्तो मलाई नि अप्ठ्यारो भयो जस्तो भयो। ठिक छ, म पनि यसो जानु पर्यो। ओइ छिटो निस्किन,
पख्न है, 2-4 मिनट रोक, गाह्रो भइरहेको।
छिटो गर्न मुला, छिटो गर भने के, छिटो गर।
निस्किहाल निस्किहाल।
कस्तो गाह्रो भन्छ हो मलाई, छिटो गर्न भने, छिटो भन्न। यहाँ आफूलाई यार कस्तो गाह्रो भइरहेछ यार। ओ my God, के भएको हो यस्तो, लास्टै गाह्रो भयो त।
ए भाग्ला छ होइन है बुढी, हामी मात्र कति काम गर्नु हो। यसो छोरीहरूलाई पनि बोलाउ न, छोरीहरू। ए हुन त ठुलो छोरीको जाँच छ भने क्या अरे, ठुलो छोरीलाई नबोलाऊ है, सानो छोरीलाई चाहिँ बोलाऊ।
तपाईँ ठुलो छोरीलाई कति माया गर्नुहुन्छ? ठुली छोरी बिग्रिसक्यो, तपाईँलाई थाहा छ?
के कुरो हो, के भयो?
ठुली छोरीलाई सम्झाउनु अलि, धेरै फोन आउँछ त्यसको, हाम्रो नाक काटेर जाली नि फेरि।
हो र
अलि सम्झाउने गर्नु छोरीलाई।
जाँच छ भन्थ्यो त, उसको पढाइ छ, पढिरहेको छ भन्थ्यो होइन र?
पढ्नु त पढ्छि, फोन कति आउँछ अलिकति ख्याल गर्नु न तपाईँले पनि। गाउँठाउँमा हाम्रो कत्रो इज्जत छ, भोलि छोरी ल्वात्त उठेर पहिला गइदियो भने हाम्रो इज्जत कहाँ रहन्छ, नाकै काटिन्छ। अलिक ख्याल गर्नु के छोरीको।
ए कुरा त्यस्तो पो हो, पख त्यसलाई अब म ठिक पार्छु त्यसो भए। ल जाउँ हामी, अब यो सिधिँदैन, भोलि गरौँला। अब खाजा खानु पनि पर्यो, भोक लागिसक्यो। उसलाई म
हुन्छ बुढो हुन्छ, हिँड्नु।
छोरी सोझी भने त यस्तै पो रहेछ, अनि यस्तो कुरो तिमीलाई त थाहा रहेछ त, अस्ति नै भन्नु पर्दैन मलाई? खैलो पर्दैन, म आफै हाल्छु।
अनि मैले तपाईँलाई अस्ति नैदेखि छोरीलाई सम्झाउनु भनिरह होइन, तपाईँ बाहेक मेरो को छ र? मैले तपाईँलाई नभनेर कसलाई भन्नु भन्नु त?
त्यसो हो भने छोरीलाई एकचोटि न झपारी भएको छैन, एकचोटि राम धुलाई गर्नु पर्यो त्यसलाई।
राम्रो कुल खानदानको केटो खोजेर बिहा गरेर पठाइदिनु, सबभन्दा राम्रो त्यही हुन्छ।
मलाई के भइरहेछ
के खायो
दाइ?
कन्ट्रोल कन्ट्रोल, यति खा बाटै हल्लियो, कति हल्लियो? म हल्लियो घरमै बसी बसी
दाइ यो जमिन नै हल्लिरहेको छ। दाइ मेरो घर कता?
तेरो यता
यता।
खुट्टाको
यहाँ
नयाँ
दाइ के खुवाएको मलाई भएन दाइ, म चक्लेट छैन दाइ। दाइ यो मेरो दाइ हो, मेरो तपाईँ त्यहाँ छ दाइ। खिर खिर दाइ, म घर कसरी जाने?
गएर
गाह्रो भयो दाइ।
टेली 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 गएर छपक्क गएर सुत, म पनि घर।
ट्यारो पनि भाँच्यो, मर कि क्या हो? अस्ति त मलाई जाँड खाएको बेला पारा खुब गर्थ्यो नि, मर त छैन। थाहा पाइस्, छोराको बुद्धि भने यस्तो हुनुपर्छ। अस्ति मैले के गरेको थिइस्?